आमाले गफै गरिदिएर बस्छ। हाम्रो त पुरै नमिली मिली बुढो भयो।
त्यस्तो किन होला हेर्नुहोस् त।
के गर्ने
होइन, गर्नुपर्छ। यस्तो जिउँदै स्वर्ग देखियो भनेर भन्ने अनि हेर्नु त, विशाल चीनको तिब्बती क्षेत्र माउन्ट कैलाशको फेद मानसरोवर क्षेत्रमा छौँ हामी, जहाँ बुवाआमा तटमा दर्शनका लागि जाँदै हुनुहुन्छ।
मलाई शिवजीले ल्याउनु भएको हो कि
हजुर,
मैले भविलाई भनेको छु कि किन माला जपेको छस् सुनिस्?
हामीलाई सबैलाई ल्याउनु आएको ल्याउनु त शिवजीले।
यसले भन्थ्यो माला किन जपेको छ, मलाई ल्याएकै शिवजीले।
ल हिँड्नु हिँड्नु ल।
अब हामी प्रख्यात गुम्बाबाट मानसरोवर तटमा जाँदैछौँ।
उनीहरूले मलाई गुरु भनेर नमस्कार गरे, लौ जा म गुरु त होइन।
विशाल हिम श्रृङ्खला छ पृष्ठभूमिमा। प्रख्यात बौद्ध गुम्बा यो बुवाको झन्डै 50 वर्षदेखिको आकाङ्क्षा।
यहाँ के के पनि स्वर्ग भइन्छ त्यो छ क्या मान्यता। मान्यता मात्रै होइन, यसको एकदम ठुलो ऊ पनि छ।
बिहानको सूर्योदयसँगै बुवा आमा मानसरोवर पूजा अर्चना गर्दै हुनुहुन्छ।
के गरियो हामीलाई दोष केही दोष नदिनुहोस्। हाम्रा अगाडि परेका मुन परेका कोही पितृहरू त्यस्तोहरू तिनलाई स्वर्ग झारिदिनुहोस्, हामीलाई दुःख नदिनुहोस्, हामी पितृदोषबाट मुक्ति होस् भन्ने यही हो। ल अब फोटो खिच, यहाँ पनि फोटो खिच, अब उता पनि खिच।
कैलाश मानसरोवर आउँछ। अलिकति लाइट
अब तेरो पनि खिचाउनु भन्दा उहाँले हेर्नु ड्रोन हेर त ड्रोन।
भइहाल्छ, भइहाल्छ।